हेलो नमस्कार सबैजनालाई। आजको हाम्रो यो भिडियो लेक्चरको टपिक छ कृषि तालिम सम्बन्धी जानकारी है। आज हामीले चाहिँ कृषि तालिम सम्बन्धी विभिन्न कुराहरूको जानकारी लिन्छौँ। सुरुमा चाहिँ हामीले इन्ट्रोडक्सन पढ्छौँ है, कृषि तालिम भनेको के हो भन्ने कुराहरू चाहिँ त्यसको बारेमा बुझ्छौँ। त्यसपछि हामीले यसको उद्देश्य, कृषि तालिमको उद्देश्य के हो त, किन चाहिँ कृषि तालिम सञ्चालन गरिनुपर्छ भन्ने कुराहरूको बारेमा उद्देश्यको रूपमा चाहिँ यसलाई लिएर यसको पनि केही कुराहरू पढ्छौँ। त्यसपछि यसको इम्पोर्टेन्स है, महत्व, यसको महत्व किन छ भनेर चाहिँ पढ्छौँ। त्यसपछि तालिमबाट व्यक्तिको के केलाई चाहिँ विकास गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँ पढ्छौँ, जुन हामीले यहाँ लिस्टिङ गरेको छैनौँ। त्यसपछि कृषि तालिम सम्बन्धी जिम्मेवारी निकायहरू के के हुन् भनेर चाहिँ यहाँ निकायहरू पनि भनेर लेखेको छौँ होइन टपिकमै, त्यो पनि हेर्छौँ। त्यसपछि कुन तालिम कति दिनको हुन्छ होइन, different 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 तालिम हुन्छ र हरेक तालिमको के हुन्छ, कति दिनमा सकिने भनेर त्यो दिन पनि फरक फरक हुन्छ, त्यो कुरा पढ्छौँ। त्यसपछि हामीले पढ्छौँ तालिम चक्र है, तपाईँहरूले टिएनए साइकल भनेर सुन्नुभयो होला होइन, तालिम चक्र भनेर पढ्छौँ। र अर्को लास्ट, अनि हामीले चाहिँ यो भिडियोको लास्टलाई फिनिसिङ कसरी गर्छौँ भन्दाखेरि चाहिँ कृषि प्रसार नर्मस अनुसार भनेर चाहिँ तपाईँहरूले चाहिँ 17वटा चाहिँ केही पोइन्टहरू पढ्नुपर्छ। एकदम इम्पोर्टेन्ट छ यो कुरा है, याद राख्नु होला, धेरै इम्पोर्टेन्ट छ। त्यो कुराहरू पढेर चाहिँ भिडियोलाई इन्ड गर्छौँ। र तपाईँहरूलाई चाहिँ कृषि लोकसेवा तयारी गर्न चाहिँ एकदम गाह्रो भइरहेछ घर बसेर भने चाहिँ टेन्सन नगर्नुहोस्। हाम्रो च्यानल तपाईँहरूलाई थाहा छ नि होइन, यसमा जानुहोस्। हामीले यहाँ चाहिँ हेर्नुहोस् त 248वटा चाहिँ भिडियोजहरू हालिसकेको छौँ होइन। हामीसँग सब्सक्राइबर पनि अहिले कति हुनुहुन्छ, 2700 सब्सक्राइबर हुनुहुन्छ। र एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू चाहिँ यहाँ बनाएको हुनाले तपाईँहरूले चाहिँ यहाँबाट भिडियोहरू हेर्दै घरै बसेर पनि तयारी चाहिँ गर्न सक्नुहुन्छ। र तपाईँहरू अलिक प्रशासन सम्बन्धी तयारी गर्न चाहनुहुन्छ, बढी फोकस्ड उता हुनुहुन्छ भने चाहिँ तपाईँले हेर्नुहोस्, यहीँ तपाईँले हाम्रो यो च्यानलमै अर्को च्यानल दिएछौँ हामीले, अधिकृत बनाउने च्यानल भनेर लोकसेवा तयारी क्लास भनेर दिएछौँ। यहाँ पनि भर्खर खोलेको यो 1.5 महिना भयो होला, 463 सब्सक्राइबर पनि हामीले यसमा गेन गऱ्यौँ। यसलाई अझ बढी रुचाइदिनु भएको तपाईँहरूले है। र यो चाहिँ लोकसेवा आयोग तयारी क्लास फ्रीमा गर्न सक्नुहुन्छ भनेर चाहिँ यो च्यानल पनि छ। र कृषिकै लागि चाहिँ हेर्नुहोस् न तपाईँले कृषि प्रसार, गाउँको संक्षिप्त जानकारी, कृषि सम्बन्धी दिवसहरू होइन, एग्रिकल्चर फरेस्ट्री, भेटनरीमा सबैमा सोध्न सक्ने कमन क्वेसनहरू भनेर एकदम तपाईँहरूको यहाँ प्लेलिस्टहरू पनि छ। यो कृषि एग्रिकल्चर बुक भनेर यो बुकको रिभ्यू पनि गरेको छौँ, गण्डकी प्रदेश लोकसेवा आयोग भनेर गरेको छौँ। तर यो गण्डकी प्रदेशमै सोध्छ भन्ने कुरा होइन है, यो ट्याग मात्र हामीले यस्तो हाल्छौँ होइन, तर सबैको लागि चाहिँ उत्तिकै इम्पोर्टेन्ट हो। त्यो चाहिँ हेर्नु होला। तरकारी खेती प्रविधि भनेर यहाँ छुट्टै छ होइन। अनि तपाईँहरूले एमएससी प्रिपरेसन गर्नु लाग्नुपर्छ भने चाहिँ नेमराज सुन्दाको यो प्लेलिस्ट छ यहाँ, यहाँबाट पनि तपाईँहरूले गर्न चाहिँ सक्नुहुन्छ। यो एग्रिकल्चर रिलेटेडको तपाईँहरूले सबै किसिमको भिडियोजहरू चाहिँ यहाँ पाउनुहुन्छ है त। ल सुरु गरौँ आजको हाम्रो मेन टपिक कृषि तालिम सम्बन्धी जानकारी, जुन चाहिँ हामीले अब पढ्नुपर्छ है त। ल सुरुमा चाहिँ अब हामीले डिस्कस गर्ने हो, यो चाहिँ एकदम प्रिपेयर गरेर आएको होइन, पहिले स्लाइड बनाएको खालको होइन, तपाईँसँग डिस्कस गर्दै यहाँ लेख्दै पढ्दै गर्ने कुरा हो है। यो चाहिँ लाइभ बसेको मात्र होइन, तर लाइभ बसे जस्तै सोच्नु, यो लाइभ भिडियो सोच्नुहोस् है तपाईँहरूले पछि हेऱ्यो भने। जस्तै कृषि तालिम भनेको के हो भने सुरुमा चाहिँ यसको के लेखौँ त, यसको इन्ट्रोडक्सन नै हेरौँ न त होइन, यसको इन्ट्रोडक्सनबाट चाहिँ सुरु गरौँ। इन्ट्रोडक्सन केसको त, तालिम। सोच्नुहोस् कि तालिम भनेको के हो, एउटा क्वेसन आयो, अब मतलब यसलाई चाहिँ हामीले कसरी डिल गर्छौँ त। व्यक्तिको ज्ञान, सिप र धारणामा सकारात्मक परिवर्तन ल्याउने तत्त्व वा प्रक्रिया नै के हो, तालिम हो। भनेपछि हामीले यसको डेफिनेसन जस्ताको त्यस्तै लेख्दैनौँ है, हामीले चाहिँ कन्सेप्ट बुझ्नको लागि चाहिँ यो मेन भिडियो गराएको होइन। व्यक्ति भन्ने बित्तिकै एउटा व्यक्ति सोचौँ, सुरुमा चाहिँ एउटा व्यक्ति सम्झौँ, यो व्यक्ति हो, यो व्यक्तिको कुनै तिनवटा पक्षमा चाहिँ चेन्ज हुनु पर्यो। यो व्यक्ति छ, यही व्यक्ति चाहिँ पछि तालिम दिने त यसैलाई हो नि त होइन र, यही व्यक्तिलाई के दिने हो, तालिम दिने हो। अनि पछि यही व्यक्ति कस्तो हुने हो त, यस्तो फिगर यति सम्झौँ यस्तो हुने हो। मतलब यसमा के के कुरा थपियो ल भन्नुहोस् त, के के कुरा एड भयो यो व्यक्तिमा, के के कुरा एड भयो ल भन्नुहोस्। एउटा एड भयो ज्ञान अरे, तालिम पाइसकेपछिको कुरा अवस्था है यो चाहिँ, हेर्नुहोस् है। अर्को के भयो, अर्को कुरा एड भयो सिप, अर्को कुरा एड भयो के त, धारणा। यी तिनवटा कुराहरूलाई हामीले एड गरिदियौँ, चेन्ज गरिदियौँ, फरक सकारात्मक पोजिटिभ है, सबै कुरा, सबै के त पोजिटिभ ज्ञानको डेभलप गरिदियौँ, पोजिटिभ सिपको विकास गऱ्यौँ होइन, अनि पोजिटिभ धारणा ल्यायौँ भने चाहिँ अब हामीले तालिम दियौँ भनेर मान्न सक्नु पऱ्यो कि त्यसलाई चाहिँ त्यो तालिम हो। अब परिवर्तन आयो यो व्यक्तिमा चाहिँ, यो व्यक्तिको ज्ञानको लेभलमा, यो व्यक्तिको सिपको लेभलमा, यसको धारणाको लेभलमा चाहिँ केही चेन्ज आयो, पोजिटिभ चेन्ज आयो है भने चाहिँ त्यो के हो त, तालिम हो भनेर भन्छ डेफिनेसन। कुरा यति बुझ्नुभयो। अब यसको इङ्ग्लिसमा के हो, ज्ञानलाई के भन्छ, नलेज भन्छ होइन र।
नलेज, स्किल एन्ड के भन्छ धारणालाई पर्सेप्सन होइन त, पर्सेप्सन। यी तिनवटा कुराहरूलाई हामीले डेभलप गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। त्यो भनेको के हो त? तालिम हो। क्लियर हुनुभयो नि? एकदम हामी चाहिँ सिम्पल रूपले जान्छौँ है त। अब म अर्को एउटा कलर चुज गर्छु, कुन कलर राम्रो देखिला यसमा है? रेडले नै पढाउँछु है त, रेडले नै पढाउँछु। तालिम यस्तो कार्य हो नि होइन, जसले सम्बन्धित क्षेत्रमा सिपको विकास गराउँछ है। पार्टिकुलर एरियामा सम्बन्धित क्षेत्रमा होइन के गर्छ त, त्यसको चाहिँ सिपको डेभलप गराउँछ कि कसले त? तालिमले है। यो दुईटा पोइन्टहरू चाहिँ अब यसको कन्सेप्टको रूपमा चाहिँ याद गर्नुहोस् है, यसलाई बुझ्नुहोस्। अनि अर्को पोइन्टले के भन्छ भन्दाखेरि चाहिँ तर तालिम साध्य होइन, यो लक्ष्यमा पुग्ने एक साधन हो है। तालिम के हो त? साध्य हो त? साध्य हो? साध्य होइन। यो के हो त? यो त एउटा लक्ष्य भनेको हिमाल भनेर सम्झौँ है त। लक्ष्यमा पुग्ने के हो त तालिम त? साधन हो अरे। यो साधन, तालिमको साधनमा चढेर तपाईँहरू केमा पुग्न सक्नुहुन्छ? आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। बुझ्नुभयो? कन्सेप्ट क्लियर भयो? हामीले चाहिँ एकदम रटाउन आएको होइन है यो भिडियोमा चाहिँ। यो भिडियोमा चाहिँ मजाले याद गराउन भन्दा पनि कन्सेप्ट दिन, बुझ्नको लागि, दिमागमा सेट गर्नको लागि। ल, स्क्रिनसट चाहिँ लिइराख्नु होला है, स्क्रिनसट लिनु होला। मैले पढाउँदाखेरि तपाईँहरूले नोट गराउनु होला घर बसेर पनि, नत्र भने त अर्थै भएन नि त, भिडियो हेरिन्छ बिर्सिन्छ होइन। भिडियोलाई पज गर्दै बरु नोट गर्नु होला। एकैचोटि भिडियो सक्नुपर्छ भन्ने छैन। अहिले एकछिन भिडियो हेर्नुहोस्, लामो भयो, 10 मिनट अहिले हेर्नुहोस्, 10 मिनट पछि हेर्नुहोस् होइन। कतिको तपाईँहरूले पढ्नको लागि त्यो तिर्खा लाग्छ, त्यो अनुसार चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। अब अर्को पोइन्ट छ, तालिम लक्ष्य होइन तर लक्ष्यमा कसरी पुग्ने भन्ने एउटा बाटो हो होइन। तालिम के होइन त? लक्ष्य पनि होइन, तर लक्ष्यमा कसरी पुग्ने भन्ने एउटा बाटो हो है। तालिमको एउटा बाटो, एउटा पोइन्ट यसरी सम्झिनुहोस् न, इमेजिन गर्दै सम्झिने हो कि यो कति माथि जाने भन्ने होइन, तर कसरी उड्ने भन्ने आधार हो। यो हामी कति माथि जाने भन्ने कुरा तालिम हो त? होइन। कसरी उड्ने, चराको चित्र भयो है, उड्ने प्रोसेस के हो त, कसरी उड्ने भन्ने चाहिँ के हो त? यो प्रोसेस चाहिँ प्रोसेस हो, तरिका हो यो चाहिँ तालिम भनेको है। यो हामीले सोचे जति उत्पादन चाहिँ होइन, तर केही न केही उत्पादन चाहिँ पक्कै हो। हामीले सोचे जति उत्पादन होइन, तर केही न केही उत्पादन चाहिँ पक्कै हो है त। यो चाहिँ पक्कै हो, साध्य चाहिँ पक्कै होइन है। अघि नै भनेको कुरालाई याद गर्नुहोस्। अर्को पोइन्ट छ, तालिम भविष्यको कल्पना होइन, तर कल्पनालाई साकार गर्ने ज्ञान चाहिँ हो। कल्पना होइन भनेको के त? इमेजिनेसन होइन र। तालिम इमेजिनेसन हो त? होइन, तर इमेजिनेसनलाई के गर्ने त? साकार गर्ने, पुरा गर्ने के हो त? ज्ञान हो, नलेज हो। नलेज चाहिँ के हो त? पक्कै हो भन्छ है। तालिम एक यस्तो सिक्ने कला हो। अब नलेज हो, यहाँ फेरि के हो, के भन्यो? कला हो भन्यो। कला भनेको के हो? सिप भनौँ होइन, स्किल भनौँ होइन र। तालिम एक यस्तो सिक्ने कला हो जसबाट प्रशिक्षार्थीलाई आवश्यक ज्ञान प्राप्त हुन्छ, साथै विषयगत अवधारणा, सिप, नीति नियम, आचरण तथा व्यवहारमा परिवर्तन ल्याई कार्यक्षमता अभिवृद्धि समेत गराउँछ है त। तालिम भनेको एक वा एकभन्दा बढी क्रियाकलापहरूलाई प्रभावकारी ढङ्गले सम्पादन गर्न व्यक्तिको बानी, आचरण, सिप र व्यवहारमा सिकाइने अनुभवको माध्यमबाट परिवर्तन गर्ने योजनाबद्ध एउटा प्रक्रिया हो है। तपाईँहरूले याद गर्नुपर्ने यस्तो अब सबै कुराहरू याद गर्नु पर्दैन। तपाईँहरूले चाहिँ एउटा के थाहा पाउनु पर्यो भने चाहिँ तपाईँले थाहा पाउनुपर्ने यो कुरा मात्र हो। जति यो भने पनि तपाईँले थाहा पाउनुपर्ने कुनै पनि व्यक्तिमा के चेन्ज गर्नुपर्छ, ज्ञान, सिप र धारणाको लाई चाहिँ पोजिटिभ रूपमा हामीले डेभलप गऱ्यौँ भने त्यो तालिम हो है। मेन सम्झिनुपर्ने यो। तर यसको यो स्लाइडमा जुन हामीले जति पनि गऱ्यौँ नि यस्तो यो चित्र जस्तो के न के होइन, यो पुरै भिडियोहरूको थाहा पाइहाल्छ नि होइन। यसले चाहिँ के दिन्छ तपाईँहरूले कन्सेप्ट दिन्छ कि यो चाहिँ तपाईँहरूले दिमागमा सोच्ने तरिका हो। यसरी सोच्नुभयो भने चाहिँ याद हुन्छ। ल, अब हामी के पढ्छौँ भन्दाखेरि तालिमको उद्देश्य है। तालिमको उद्देश्य चाहिँ अझै राम्रोसँग पढ्नुपर्छ है त। तालिमको उद्देश्य। ल, पहिलो उद्देश्य छ तालिमले व्यक्तित्व विकास, कार्य क्षमता र कार्यदक्षताको विकास र आएका समस्या समाधान गर्न क्षमताको विकास हुन्छ अरे। तिनवटा कुरा याद गर्नु है पहिला। ल, यो पहिलो पोइन्टमा तिनवटा कुरा के के को विकास गराउँछ ल भन्नुहोस् त। व्यक्तित्व विकास पहिला, व्यक्तित्व यो आधा त हो है विकास। अर्को के को विकास गराउँछ ल भन्नुहोस् त।
व्यक्तित्व विकास भयो होइन, तर अर्को चाहिँ कार्यक्षमताको पनि के गरायो त? विकास नै गरायो। अर्को के को विकास गराउला त? कार्यदक्षताको है। यी तिनवटा कुराहरूको चाहिँ के गराउँछ त? पर्सनालिटीको पनि विकास गराउनु भयो होइन, कार्य गर्ने क्यापासिटी होइन, वर्किङ क्यापासिटीको पनि डेभलप गरायो होइन, अनि कार्यदक्षताको पनि विकास गरायो। यी तिनटै कुराको विकास गरायो। र अब काम गर्न जाँदाखेरि सोच्नुहोस् कि तपाईँ चाहिँ एउटा कुनै प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ, कुनै पनि चिजमा काम गर्दै हुनुहुन्छ होइन, काम गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ यो देखाउँ है त, गर्दै कन्टिन्युटीको साइन हो यो मानव। भनेपछि अचानक एउटा अगाडि के आयो त? प्रब्लम आयो, यो प्रब्लम आयो भनेपछि अब यो प्रब्लमलाई कसरी तपाईँले हटाउने हो कि यो प्रब्लम माथि भएर जाने हो कि यसलाई यसमा तपाईँले कसरी जुझ्नुहुन्छ, त्यो कला पनि केले सिकाउँछ त? ट्रेनिङले, तालिमले सिकाउँछ है। यी चारवटा पोइन्ट, यी तिनवटा पोइन्ट भनेको के हो त? एउटा तालिमको उद्देश्यको पहिलो उद्देश्य हो। तपाईँहरूले यो गर्न सक्ने त गराउनु पर्यो नि त। यो एउटा के हो त? पहिलो उद्देश्य हो तालिमको। ल अब जाऊँ हामी नेक्स्ट उद्देश्यतर्फ है। सेकेन्ड उद्देश्य तालिमको के हो त? ल भन्नुहोस् त। समय अनुसार नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्दै वैज्ञानिक विश्लेषणात्मक दृष्टिकोण राख्न सक्ने बनाउनु पनि यसको उद्देश्य हो अरे। नयाँ नयाँ टेक्नोलोजीहरू आउँछ नि, हो यो नयाँ नयाँ टेक्नोलोजी प्रविधिहरूको चाहिँ के गर्न सक्नु गराउनु पर्यो तपाईँहरूलाई? युज गर्न सक्ने चाहिँ तपाईँहरूले बनाउनु पर्यो हो। र यो युज गर्न सक्ने मात्र बनाएर भएन कि हरेक टेक्नोलोजीहरू नयाँ नयाँ इनोभेसन, जे पनि इनोभेसन हुन्छ नि, इनोभेसनप्रति चाहिँ तपाईँहरूको धारणा जुन हुन्छ नि, पर्सेप्सन, इनोभेसनप्रतिको तपाईँको पर्सेप्सनलाई पनि के गराउनु पर्यो त? साइन्टिफिक गराउनु पर्यो कि। यति हो यो कुरा, यति बुझ्नुहोस्। त्यो सेन्टेन्सले के भन्छ भन्दा पनि चिज हो। टेक्नोलोजीहरू युज गर्ने, एडप्टेसन गराउने खालको पनि तपाईँहरूले गराउनु पर्यो एउटा होइन। र अर्को नयाँ नयाँ हुन्छ नि इनोभेसनहरू हुन्छ, नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ होइन, कृषिको क्षेत्रमा कहिले के बन्ला कहिले के बन्ला, अब तिनी कुराहरूलाई चाहिँ यो युज गर्न हुन्न भन्दा पनि यसमा यसको पछाडिको साइन्स के छ त भनेर चाहिँ तपाईँहरूको त्यो प्रति के जानु पऱ्यो, वैज्ञानिक विश्लेषणात्मक धारणा चाहिँ जानु पऱ्यो क्या तपाईँहरू। यो चाहिँ तालिमको दोस्रो उद्देश्य हो। बुझ्नुभयो नि होइन, क्लियर हुनुहुन्छ? अब थर्ड उद्देश्य छ है। हाम्रो थर्ड उद्देश्य अझै बढी इम्पोर्टेन्ट छ, अझै बढी लामो छ सेन्टेन्स पढ्दाखेरि पनि, तर एकदम रमाइलो छ। हेर्नुहोस्, तालिम मार्फत कार्य कुशलतामा वृद्धि हुँदै स्वस्थ प्रतिस्पर्धा गर्न सक्ने क्षमता वृद्धि गराउनु, यो त्यसैको एउटा पोइन्ट हो। सोच्नुहोस् है, कार्य गर्ने कुशलता होइन, तपाईँले काम गर्ने शैली जुन हुन्छ नि, काम गर्ने शैली हुन्छ नि होइन, मैले इङ्ग्लिसमा नेपालीमा मिक्स लेख्छु है, जुन तपाईँको वर्किङ स्टाइल हुन्छ नि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ वृद्धि हुँदै जान्छ, अपग्रेड हुँदै जान्छ कि त्यो उद्देश्य चाहिँ राख्छ तालिमले। तालिम दिएपछि यस्तो हुनु पर्यो भन्ने कुराहरू हो यो चाहिँ। अब यो हुने बित्तिकै तपाईँको के हुन्छ त, काम गर्न सक्ने वर्किङ स्टाइल तपाईँको राम्रो भयो भने वर्किङ क्यापासिटी पनि के हुन्छ त, क्यापासिटी पनि बढ्छ नि त, यो बढेपछि यो पनि बढ्छ भन्ने कुरा हो है, एउटा यसरी सम्झिनु। र जनशक्तिको भरपुर सिप ज्ञानको विकास गर्दै व्यक्ति विकासमा पनि टेवा पुर्याउँछ है। जनशक्तिको विकास हुन्छ भनेछ होइन, अनि फेरि व्यक्ति विकास भनेको त्यही पर्सनालिटी डेभलपमेन्ट हुन्छ भन्यौँ नि। अब यो पोइन्ट त यहाँ पनि छ नि होइन र, यो जुन व्यक्तित्व विकास यहाँ पनि आयो नि, लगभग चिज एउटै हो कि, यसरी चिज एउटै हो, बुझिराख्नु छ नि। ज्ञान सिप र धारणा नै हो कि जसरी पनि त्यही चिज आउने, तपाईँहरूले जति जे पढे पनि यो पहिलो पढ्यौँ नि हामीले, सुरुमा पढ्यौँ नि, यो त भएन, यो चिज यति हो। तपाईँ यति यसलाई बुझ्नुभयो भने यो फिगर, त्यही भएर मैले यसमा बढी मिहिनेत दिएँ नि, तपाईँले यति कुरा बुझ्नुभयो भने तपाईँ सबै कुरा बुझ्नुभयो कि, बुझ्नुभयो है। तर त्यो भन्दैमा अब यो नहेर्नु त हुन्न, यो पनि बुझ्नु चाहिँ पर्छ है। नयाँ नयाँ शब्दहरू छन् नि त होइन, कार्यशैली, कार्यक्षमता, यस्तो कुराहरू पनि बुझ्नु पऱ्यो नि। ल अब के भन्छ, जनशक्तिको भरपुर सिप ज्ञानको विकास गर्दै व्यक्तिको विकासमा पनि टेवा पुर्याउँछ भन्यो, त्यो सेम पोइन्ट छ, त्यसलाई किन लेख्नु होइन। र आवश्यक थप जनशक्तिलाई समेत विकासमूलक, सेवामूलक र जनमुखी बनाउनु नै तालिमको प्रमुख उद्देश्य हो भन्यो, कुरा सेम छ है त, हामीले यो हेर्नु परेन। अब तालिमको महत्त्व पनि हेऱ्यौँ, अब हेर्नु पऱ्यो तालिम के, तालिमको उद्देश्य हेऱ्यौँ, अब हेर्नु पऱ्यो तालिमको के लेख्छु भन्नुहोस् त, तालिमको के लेख्छु, अब महत्त्व इम्पोर्टेन्स के छ त होइन।
अब हामी पढ्छौँ तालिमको महत्व। ल, यसको महत्व चाहिँ हामीले 12वटा पोइन्टमा पढ्छौँ है। जस्तै के भन्छ भन्दाखेरि चाहिँ पहिलो पोइन्ट हामी लेख्छौँ उत्पादकत्वमा वृद्धि गराउन है। नेपालीमा लेखौँ म कि मिक्स लेखौँ? तपाईँहरूले अब यो प्रोडक्टिभिटी भन्दा अझ बढी सजिलो होला नि त भन्दा मैले चाहिँ होइन, प्रोडक्टिभिटीलाई बढाउन भनेर सिम्पल सम्झिनुहोस् है। यसलाई म कलर चेन्ज गर्छु है त, एकछिन ग्रिनले लेख्छु है, तपाईँहरूलाई अझ बढी रमाइलो लाग्ला सेम कलरले भन्दा। अब दोस्रोमा छ सकारात्मक भावनाको विकास गर्न है। सकारात्मक भनेको पोजिटिभ हो है। पोजिटिभ के राख्नु पर्यो त? भावना, फिलिङ्स, तपाईँ जे इमोसन्स के भन्नुहुन्छ है तपाईँले होइन, त्यो विकास डेभलप गर्नु पर्यो कि डेभलप यो पनि वृद्धि नै गर्ने हो कि हाम्रो साइन जहिले पनि अपबाटै जान्छ यसमा है। प्रोडक्टिभिटी इन्क्रिज गर्न, पोजिटिभ भावनाको डेभलप गर्न। अब तेस्रो पोइन्टमा छ स्वस्थ कार्य गर्ने वातावरणको विकास गराउन होइन। स्वस्थ कार्य गराउनको लागि, स्वस्थ भन्ने बित्तिकै एउटा फोटोसँग यस्तो स्वस्थ फिट भयो होइन, स्वस्थ चाहिँ कार्य गर्ने कस्तो त इन्भाइरोमेन्ट होइन, इन्भाइरोमेन्ट चाहिँ पृथ्वी गइदियो एकछिन होइन। ल, अब स्वस्थ कार्य गर्ने के गर्नु पर्यो त? इन्भाइरोमेन्टको डेभलप गर्न। हेर्नुहोस् है, तपाईँहरूले लेख्नुहोस्, म त यो चित्र गराउँछु घरि नेपालीमा भन्छु घरि उहाँ भन्छु, तपाईँहरूले बसेर यो भिडियो हेर्दा हेर्दै नोट नबनाएसम्म नोट चाहिँ बन्दैन है, कुरा बुझिन्छ, तपाईँले बुझ्नुहुन्छ यो भिडियो हेरेपछि ढुक्कै हो। तर तपाईँलाई पोइन्ट लेख्नु छ गर्नु छ भनेपछि स्क्रिनसट गर्दा पनि खासै फाइदा नहोला, कन्सेप्ट त बुझिन्छ, तर तपाईँहरूले इक्जाममा लेख्ने त अब यो लेखेर त हुन्न, यो पृथ्वीको चित्र बनाएर त हुँदैन, पोइन्ट चाहिँ लेख्नुपर्छ। पोइन्ट त मैले भनिरहेको नि त, बारम्बार रिपिट गरिरहेको नि त, त्यही भएर तपाईँहरूले पनि लेख्नुहुन्छ भनेर पनि यस्तो चाहिँ गरेको है मैले। पढेपछि त राम्रोसँग पढ्नु पऱ्यो नि, हो कि नै भन्नुहोस् त। ल, फोरमा छ संस्थालाई नाफामुखी बनाउने क्षमताको विकास गर्न। ल, संस्था भनेपछि मैले एउटा संस्था गराइन्छु रे, यो एउटा संस्था हो, के संस्था तपाईँ आफै इमेजिन गर्नुहोस् है। संस्थालाई के गराउनु पर्यो त? प्रोफिटतिर, नाफामुखी भनेको प्रोफिटतिर गएको एरो देखाएँ कि नि, यस्तो गराउने क्षमता, यस्तो गराउने क्यापासिटीको यो एउटा गराउनु पर्यो। यसको के हो त? यो क्यापासिटीको पनि डेभलप गराउन पनि तालिमको बहुत इम्पोर्टेन्ट छ है त। अब 5 नम्बर पोइन्टमा छ असहज परिस्थितिको सामना गर्न सक्ने बनाउन। यो उद्देश्यमा पनि थियो, याद छ? यस्तो कन्टिन्युटी गइरहेको थियो, अगाडि मुडुवाको चित्र गराएको थिएँ र यस्तोमा पनि चाहिँ उसले कसरी ट्याकल गर्छ भन्ने थियो नि। यो भनेको के हो त? असहज परिस्थितिको सामना गर्न सक्ने बनाउन होइन। त्यही गरौँ, माथि कन्टिन्युटी गइरहेको थियो, अगाडि चाहिँ एउटा नसोचेको परिस्थिति आयो, अब यो परिस्थितिमा उसले कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ के हो त? असहज परिस्थितिको सामना गर्न सक्ने बनाउन 5 पोइन्टले भन्यो। अब यसको हामी महत्त्व नै पढिरहेछौँ होइन। अब छैटौँ पोइन्टमा यसको महत्त्वलाई पढ्दाखेरि चाहिँ हामीले भन्छौँ नयाँ प्रविधि, सिद्धान्त र प्रयोगको बारेमा जानकारी गराउन है। प्रविधि अघि नै पढेको पोइन्टै हो यो पनि, ख्याल गर्नुपर्छ कि नै। प्रविधि, सिद्धान्त र प्रयोग, यी कुराहरूको बारेमा के गर्नु पर्यो त? जानकारी गराउनको लागि पनि यसको महत्त्व छ। प्रविधि भनेको अब टेक्नोलोजी भनेर सम्झिनुहोस् होइन, टेक्नोलोजी, थ्योरी र प्रयोगलाई के भन्छ भन्नुहोस् त, यसलाई युज कसरी गर्ने होइन, त्यसको प्र्याक्टिकल वे चाहिँ लाई को बारेमा चाहिँ जानकारी गराउनको लागि चाहिँ यसको इम्पोर्टेन्स छ। 7 नम्बरमा छ सामूहिक भावनाको विकास गराउन होइन, यो कम्युनिटीतिर गयो है। सामूहिक भावनाको विकास गराउन भनेको के हो त? यो फिगरले त्यसलाई डेभलप के भन्छ, यो फिगरले त्यसलाई जनाउँछ कि नै? सामूहिक भावनाको विकास गराउन मिल्यो, फिगर मिल्यो, यसरी बुझ्नुहोस्, फिगर वाइज पनि जान सक्नुहुन्छ है। गुणस्तरमा अभिवृद्धि गराउन, क्वालिटीको इम्प्रुभमेन्ट। अब त्यो क्वालिटी जेमा पनि हुनसक्छ है, मान्छेको सोचाइमा पनि हुनसक्छ, जेसमा पनि हुनसक्छ। अब 9मा छ संस्थागत छविमा सुधार ल्याउन है। यो पोइन्टलाई नछुटाउनु है, नछुटाउनु होला। संस्थागत छविमा सुधार ल्याउन। अब 10 नम्बरको पोइन्टमा के छ भन्दाखेरि चाहिँ व्यक्तिको मनोबलमा वृद्धि गराउन, व्यक्तिको मनोबलमा वृद्धि गराउन पनि यसको के छ त? इम्पोर्टेन्स छ। क्लियर हुनुभयो?
पक्कै पनि हुने भयो है त। अब छ 11 नम्बरमा जान्छौँ हामी। यसैको इम्पोर्टेन्सै पढ्दैछौँ है हामी, यो चाहिँ नभुल्नुहोस्, हामी चाहिँ तालिमको महत्त्व नै पढ्दैछौँ। 11मा छ जनशक्तिको अधिकतम उपयोग गरी कार्य सम्पादनमा सुधार गर्न होइन, इफिसियन्सी बढाउने। यसको यो वाक्यले के भन्छ भन्दाखेरि म फेरि रिपिट गर्छु है, जनशक्तिको अधिकतम उपयोग गरी कार्य सम्पादनमा सुधार गर्न भन्ने छ होइन यो पोइन्टले। यसले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि प्रत्येक मान्छेको चाहिँ 100% त सकिन्न, तर त्यस्तै त्यस्तै बुझ्नुहोस्, म्याक्सिमम उसको चाहिँ ज्ञान होइन, सिप र धारणालाई युज गर्ने हो कि केही पनि होइन। यसको इफिसियन्सी बढाउने। जस्तै पहिला हामीले साइन्स पढ्दाखेरि कसैको पनि 100% इफिसियन्सी चाहिँ हुन्न, फ्रिक्सनबाट लस हुन्छ भन्ने कुराहरू पढ्थ्यौँ नि। यस्तै बुझ्नुहोस्, अब मान्छेको पनि कता कता केबाट चाहिँ त्यो लस भइहाल्छ त्यसको होइन युज, त्यसले गर्ने काममा चाहिँ उसले चाहिँ कमी ल्याइहाल्छ। तर पनि भन्छौँ नि, म चाहिँ 100% दिन्छु यो काममा भन्छ नि, हो त्यही हो 100% दिने गराउनको लागि पनि यसको तालिमको चाहिँ हामीले तालिम दिएर चाहिँ मान्छेको इफिसियन्सी इन्क्रिज गर्न सक्छौँ भन्ने बुझ्नु न कुरा है। त्यति हो सिम्पलमा बुझ्दाखेरि, किनभने सबै कुराहरू रटेर याद गर्न सम्भव हुन्न कि, बुझ्नुपर्छ त्यसलाई आफ्नै ल्याङ्ग्वेजमा तपाईँ लेखिहाल्नुहुन्छ नि होइन। अब अर्को चाहिँ सोचाइ र मनोवृत्तिमा सुधार ल्याई असल आचरणको विकास गर्न। अब यहाँ के भन्छ, सोचाइ भनेको के हो, थिङ्किङ होइन, थिङ्किङमा चेन्ज ल्याउनु पर्यो होइन। मनोवृत्ति आफ्नो होइन, मनोवृत्तिमा पनि चेन्ज ल्याउनु पर्यो। अनि सोचाइ र मनोवृत्तिमा चेन्ज ल्याएपछि के हुन्छ भन्नुहोस् त, तपाईँको एउटा ह्याबिटको डेभलपमेन्ट हुन्छ कि। सोचाइमा के हुन्छ त, के भन्छ, आचरणमा के हुन्छ त, विकास हुन्छ। त्यही हो कुरा। यिनी कुराहरूको लागि चाहिँ के थियो भन्दाखेरि चाहिँ तालिमको धेरै इम्पोर्टेन्स थियो है त, बुझ्नुभयो। अब अर्को हामीले एउटा इम्पोर्टेन्ट कुरा हेर्छौँ, तालिमबाट व्यक्तिको के के कुराहरू चेन्ज हुन्छ भन्नुहोस् त। तालिमबाट व्यक्तिको एउटा चेन्ज हुन्छ नलेज है, जसलाई हामीले के भन्छौँ, ज्ञान भन्छौँ। अर्को चेन्ज हुन्छ स्किल, जसलाई हामीले के भन्छौँ, सिप भन्छौँ। र अर्को चेन्ज हुन्छ एटिट्युड होइन, जसलाई हामीले धारणा भन्छौँ होइन। यी कुराहरू चाहिँ चेन्ज हुन्छ। तपाईँले अब यसमा पर्सेप्सन लेखे पनि रङ हुन्न, झन् राम्रो हुन्छ। र यी तिनटै कुरा राम्रोसँग चेन्ज भयो भने के हुन्छ त ल भन्नुहोस्। यी तिनटै कुरा चेन्ज भयो, यी सबै कुरा चेन्ज भयो, चारवटै कुरा चेन्ज भयो, अब त्यो व्यक्तिमा के डेभलप हुन्छ भन्नुहोस् त। अब त्यो व्यक्तिमा के हुन्छ, यदि यो पोजिटिभ हो, सबै कुरा पोजिटिभ, पोजिटिभ ज्ञान दियौँ, पोजिटिभ स्किल दियौँ, पोजिटिभ एटिट्युडको डेभलपमेन्ट गराइदियौँ, पोजिटिभ पर्सेप्सनको डेभलप भयो भने चाहिँ अब उसमा के हुन्छ त, पोजिटिभ नै हुन्छ, तर के डेभलप हुन्छ, अल्टिमेटली के डेभलप हुन्छ भन्दाखेरि चाहिँ ह्याबिट होइन, एउटा बानीको डेभलप हुन्छ। बुझ्नुभयो नि, अल्टिमेटली हामीले त्यो मान्छेको बानी नै चेन्ज गर्नुपर्छ कि, बुझ्नुभयो? क्लियर छ नि होइन, डाउट छैन नि? अब हामी जान्छौँ, यो यस्तो खालको भिडियो चाहिँ, यस्तो एक्सप्लेनेसन खालको भिडियो चाहिँ हाम्रो यो च्यानलमा फर्स्ट टाइम नै होला होइन। तपाईँहरूले यदि रेगुलर भिडियो हेर्दै हुनुहुन्छ भने र भन्नु होला तपाईँलाई यस्तो खालको भिडियो मन पऱ्यो कि नहीं, यस्तो खालको भिडियो अरू चाहिँ बनाऊँ कि नबनाऊँ भनेर चाहिँ हामीलाई सजेसन चाहिँ गर्नु होला है। किनभने हामीले चेक गरिराख्नुपर्छ कस्तो भिडियो बढी चल्छ होइन, कस्तो भिडियोबाट तपाईँहरूलाई सिक्न सजिलो हुन्छ, कस्तो भिडियोबाट चाहिँ तपाईँहरूलाई चाहिँ फाइदा हुन्छ, बढी बुझ्नुहुन्छ, त्यस्तो खालको भिडियो चाहिँ हामीले गर्नुपर्छ। कमेन्ट गर्न सक्नुहुन्छ यो भिडियो मन परेन भने सर यस्तो खालको भिडियो चाहिँ कमेन्ट गराउनु भन्नु होला, अथवा चाहिँ होइन यस्तै खालको भिडियो चाहिँ अझै ल्याइदिए हामीलाई सजिलो हुन्थ्यो भनेर चाहिँ भन्नु होला। अनि त्यही अनुसारको भिडियो चाहिँ बनाउँछु है त म। तपाईँले बुझ्न सजिलो भएछ भने चाहिँ यही ठिक छ भन्नुहोस्, नत्र भने होइन सर चेन्ज गर्नुहोस् तरिका भनेर चाहिँ भन्नुहोस् है। अब मलाई तालिम दिने पनि तपाईँहरूले हो, तपाईँहरूले कमेन्ट गर्दै यहाँ भन्दै लाइक हान्ने सेयर गर्ने तपाईँहरूले कति गर्नुहुन्छ होइन, बढी लाइक हान्ने मैले बुझ्छु ए यस्तो खालको भिडियो बढी चल्दो रहेछ भनेर होइन, तपाईँले मन पराउनु भयो भने त्यस्तै बनाउँछु। बढी सेयर गरेर चाहिँ ए ल यस्तो सेयर भयो भने चाहिँ यो तपाईँहरूलाई धेरै मन पऱ्यो भन्ने बुझ्छु होइन, त्यस्तै त हो नि। ल अब चाहिँ हामीले पढ्नुपर्ने कुरा तालिम सम्बन्धी जिम्मेवार निकायहरू के के हुन् त, निकायहरू है त, तर के सम्बन्धी, तालिम सम्बन्धी है त। यो चाहिँ तपाईँ अब भिडियोको पुरै पुरै तालिममा छ, कति तालिम लेख्नु होइन र मैले त चाहिँ लेख्दैन है त। ल अर्को एउटा छ एआइटिसी, यो याद गरिहाल्नु होला। यस्तो कुराहरू चाहिँ अब के बुझ्न लाग्नुहुन्छ भन्नुहोस् त, एआइटिसी होइन, केन्द्रीय स्तरको तालिम प्रदान गर्छ यसले चाहिँ है, त्यो चाहिँ याद गर्नुहोस्। मैले लेखिदिन्छु यो चाहिँ लेखिदिन्छु है त मैले।
केन्द्रीय स्तरको तालिम प्रदान गर्छ है, तालिम प्रदान गर्छ भनेर याद गर्नुहोस्। अर्को छ प्रदेशको, म लेख्छु यहाँ, प्रदेशको कृषि व्यवसाय है, प्रदेशको कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र है, र पशु सेवा तालिम केन्द्र। ल, दोस्रो दुईटा निकायहरू हामीले पढ्यौँ है। अब तेस्रो भनेको त अब एउटा केन्द्रीय निकाय हो बुझ्नुहोस्, अर्को प्रदेशको आयो। अब के आउँछ भन्नुहोस् त, जसले पनि मिलाउँछ, जसले पनि मिलाउँछ, स्थानीय तह है त। अर्को चाहिँ, अर्को छ स्थानीय तह है। धेरैजसो स्थलगत तालिमहरू चाहिँ दिन्छ है, धेरैजसो स्थलगत तालिमहरू दिन्छ भनेर चाहिँ यहाँ लेख्नु होला, बुझ्नु होला है त। ल, यो पनि सकियो है त, यो पनि क्लियर भयो। तपाईँहरूले यो भिडियो अलिकति फास्टमा हुन पायो भन्ने जस्तो पनि लाग्न सक्छ, किनभने यहाँ लेख्दै पढाउनु पर्छ होइन, स्लोमा जान्छौँ हामी। यदि जसले स्लोमै चाहिँ, जसले ढिलो बुझ्न सजिलो हुन्छ त्यसले यो भिडियो चाहिँ नकाटी हेर्नु होला, जसले छिटो बुझ्न पर्ने हुन्छ त्यसलाई चाहिँ यो भिडियोमा चाहिँ तल हुन्छ नि होइन, सेटिङमा गएर चाहिँ यो भिडियोलाई चाहिँ 1 भनेको नर्मल हो फेरि 1.25मा होइन, 1.5मा चाहिँ भिडियो हेर्नु भने अलिक फास्ट पनि भिडियो जान्छ। अनि एकदम फास्ट बुझ्ने मान्छेहरूले यसरी हेर्नु होला, स्लो भिडियोलाई जुन यस्तै खालको मजाले गइरहेको छ नि यो चाहिँ यसरी हेर्नु होला है त। अनि चाहिँ रमाइलो हुन्छ, आफ्नो आफ्नो क्यापासिटी अनुसार चाहिँ हेर्नु होला। अब छ कुन तालिम कति दिनको हुन्छ भन्ने कुरा छ। यो एकदम धेरै रमाइलो कुरा र इम्पोर्टेन्ट कुरा हो, यो चाहिँ सोध्छ, यो कुरा धेरै सोध्ने कुरा हो। कुन तालिम कति दिनको है। अब चाहिँ एउटा छ, हामी चाहिँ नौवटा तालिम, नौवटा तरिकाको पढ्छौँ है। एउटा छ सेवा केन्द्र स्तरीय वा स्थलगत तालिम, यो चाहिँ लेख्नै पर्ने भयो तपाईँहरूलाई। सेवा केन्द्र स्तरीय वा स्थलगत तालिम भन्ने हुन्छ है। एउटा यो छ एक दिन अवधिमा 20 देखि 25 जना सहभागीलाई समावेश गराउन सकिने है। एक दिनको हुन्छ यो, कतिको हुन्छ? एक दिनको हुन्छ, एक दिनको हुन्छ, वान डे को हुन्छ र 20 देखि 25 जनालाई चाहिँ समावेश गराउन सकिने रहेछ है त। र दोस्रो छ अब घुम्ती स्थलगत तालिम भन्छ है, यो चाहिँ याद गर्नु होला, सुन पोइन्टहरू याद गर्नु होला। यो कति दिनको हुन्छ तपाईँलाई याद थाहा भइहाल्छ पछि। यो जुन घुम्ती स्थलगत तालिम छ नि, यो कति दिनको होला गेस गर्नुहोस्। यो पनि 1-2 दिन अवधिमा हुन्छ है त। 1-2 दिन अवधिमा एक दिनमा 4 कक्षासम्म सञ्चालन, 15देखि 25 जना सहभागी, जसमा 50% चाहिँ महिला हुन्छ है। यो मेन भनेको यसमा के थाहा पाउनु भने चाहिँ 50% चाहिँ महिला हुनुपर्ने कुरा चाहिँ यसमा बढी इम्पोर्टेन्ट छ है त। त्यो कुरालाई फोकस गर्नुलाई, बाँकी त्यस्तो केही छैन। दुई पनि भयो। अब तेस्रोमा जान्छौँ हामी। तेस्रोमा छ कृषक समूह परिचालन तालिम है। कृषक समूह हैन परिचालन तालिम, यो चाहिँ एक दिन अवधिमा समूहका सबै सदस्यहरूलाई सहभागी गराउँछ है। एक दिनमा जुन त्यो समूह हुन्छ, समूहको सबै सदस्य, धेरै सदस्य हुन्छ नि, सबै सदस्यलाई चाहिँ के गर्नु पर्यो, सहभागी गराउनु पर्यो भन्ने कुरा छ। अब 4 नम्बरमा छ जिल्ला स्तरीय अगुवा कृषक तालिम। यो सुन्नुभएको थियो होला तपाईँहरूले। जिल्ला स्तरीय अगुवा कृषक तालिम है त। यो चाहिँ 1 देखि 3 दिनको अवधिमा हुँदो रहेछ, 1 देखि 3 दिनको अवधिमा हुँदो रहेछ डेज चाहिँ होइन। अनि यसमा पनि के हुन्छ भन्दाखेरि 20 देखि 25 जनालाई सहभागी गराउनु पर्ने कुराहरू चाहिँ उल्लेख गरिएको छ। अब 5मा छ अगुवा कृषक तालिम मात्र। अब यो अगुवा कृषक तालिम कति दिनको हुन्छ, यो इम्पोर्टेन्ट छ। यो 5 दिनको हुन्छ, हेर्नुहोस् 5 दिनको है। र यसमा पनि के हुन्छ त 20 देखि 25 जनालाई सहभागी गराउनु भन्ने कुरा छ है त। अब हामी 6 नम्बरमा पुग्यौँ है।
अब यसमा छ जिल्ला स्तरीय खुद्रा विषादी विक्रेता तालिम है। यो जिल्ला स्तरीय होइन, जिल्ला स्तरीय होइन खुद्रा विषादी विक्रेता, बुझ्नुभयो? यो 6 नम्बरमा पर्ने भयो, 6 दिनको तालिम भयो। अघि 5 को 5 नम्बर त्यसरी याद गर्नुहोस् है। ल, योमा पनि त्यो 20 देखि 25 जनालाई समावेश गराउने भन्नुहुन्छ। यो किन लेख्नु भन्नुहोस् त? यो सिम्पल एकदम, त्यसको कुनै पनि चिजको फ्याक्ट मेन कुरा के हो जुन अरूसँग डिफ्रेन्ट छ त्यो त याद गर्ने हो, बाँकी त सबै सेम लेखिहालिन्छ नि इक्जाममा, होइन र? अब अर्को छ क्षेत्रीय तालिम। अब जिल्लाबाट हामी केमा गयौँ त? क्षेत्रीय तालिम। क्षेत्रीय तालिम भनेको चाहिँ अब 5 देखि कति दिनको हुनसक्छ? 45 दिनको चाहिँ अवधिमा हुनसक्छ होइन। 10-20 जनालाई सहभागी दिन सकिने होइन। कति? 10-20 जनालाई सहभागी दिन सकिने। अब 8 नम्बरमा छ केन्द्रीय तालिम। केन्द्रीय तालिम भनेको चाहिँ 5 देखि यो पनि 45 दिन वा त्योभन्दा पनि बढी हुनसक्छ होइन। यसमा पनि 10 देखि 20 जनालाई समावेश गरिने कुरा हो है त। र 9मा अन्तिम छ ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम है। ग्रामीण पशु स्वास्थ्य होइन कार्यकर्ता तालिम। यो कति दिनको हुन्छ? 30 दिन अवधिको कृषि तालिम दिने आधिकारिक केन्द्रीय निकाय कृषि सूचना तथा प्रशिक्षण केन्द्रको कृषि तालिम शाखा हो भन्छ है। 30 डेजको हुन्छ। यति चाहिँ याद गर्नुहोस्। यो पढेपछि तपाईँहरूको के सकियो त भन्नुहोस् त? अब होइन कति दिनमा तालिम दिने, कुन तालिम कति दिनको हुन्छ भन्ने कुरा पनि सकियो। अब त्योभन्दा अझ इम्पोर्टेन्ट, अब यी सबैले सब चाहिँ इम्पोर्टेन्ट हो, तर अझ के हेर्दाखेरि तपाईँलाई पनि इक्जाममा बनाइहाल्न मन लाग्छ नि जुनसुकै इक्जाममा पनि। अब त्यो कुरा चाहिँ आयो है। तालिम के हो त? यो चक्र है, तालिम चक्र आयो। ल, तालिम चक्र चाहिँ अब हामीले चक्रैमा बनाउँछौँ है त। जस्तै तालिम आवश्यकताको पहिचान, सुरुमा चाहिँ तालिमको आवश्यकता छ कि छैन त? तालिम आवश्यकताको के गर्नु पर्यो? हामीले पहिचान गर्नु पर्यो। यहाँसम्म ठिक हुनुहुन्छ नि होइन? तालिम के को, कुन तालिम दिने, तालिम दिने कि नदिने भन्ने थाहा त पाउनु पर्यो नि पहिला, हो कि नै भन्नुहोस् त? त्यो अनुसार त हामीले एक दिनको तालिम दिने यताउता सब कुराहरू होइन, कुन उद्देश्यको लागि तालिम दिने सबै थाहा हुन्छ नि त। यो पहिचान गरेपछि हामीलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ यो उद्देश्य निर्धारण हुन्छ कि हाम्रो। अब चाहिँ उद्देश्य के हुन्छ त निर्धारण गर्न सकिन्छ होइन। ए ल है, अब यो उद्देश्यको लागि चाहिँ हामीले तालिमको प्लानहरू गराउन सक्छौँ भन्ने चाहिँ एउटा हुन्छ हो। अब चाहिँ उद्देश्य निर्माण गरेपछि अब यहाँ के हुन्छ? अब त्यही हो है, योजनाको निर्माणको कुरा यहाँ आयो हो, ठिक छ। अब हामीले के दिन्छौँ? तालिमै दिन्छौँ, दियौँ तालिम पनि। अब हामीले के गर्नु पर्यो अन्तिममा? ल भन्नुहोस्, अनुगमन गर्नु पर्यो नि होइन। यो के हो त? टिएनएस साइकल भन्छ होइन। यो तालिम चक्रको एउटा स्याम्पल हो अथवा यो तालिम चक्र नै हो, चक्रै बनेछ नि त होइन। यसलाई पनि तपाईँहरूले बुझ्नुभयो। अब अन्तिममा हामीले एउटा पढ्छु भनेर हामीले सुरुमै भिडियोको उसमा राखेको हुनाले यो पनि पढ्नै पर्ने भयो है। भिडियो चाहिँ लामो भयो जस्तो मलाई भइरहेको, तर लामो नसोच्नुहोस्, चिज छ कि नै, कन्टेन्ट छ कि नै भिडियोमा त्यो हेर्ने हो तपाईँहरूले होइन। लामो त हुन्छ नि, हो कि नै? तपाईँहरूको लोकसेवा तयारी गरेको पनि त लामै भयो होला नि होइन र? हिजोबाट तयारी गर्नु त लाग्नु भएको होइन अहिले, त्यही भएर लामो छ भिडियो पनि, तपाईँको यात्रा पनि लामो छ, निस्किसकेपछि जाने यात्रा पनि लामो छ, त्यही भएर लामै चिज सस्टेनेबल, तपाईँहरूको त झन् सस्टेनेबल डेभलपमेन्ट सस्टेनेबल पढ्नुपर्छ त होइन। सस्टेनेबल भिडियो हेर्नु पऱ्यो, यस्तै लामो भिडियो हेर्नु पऱ्यो, अनि बल्ल निस्किन्छ। त्यही सोच्नुहोस् है त एकछिन बोर भएपछि है। ल, कृषि प्रसार नर्मस अनुसार भनेर अघि नै राखेको थियौँ नि है। अब यो पनि हामीले 17वटा पढ्नु छ, हेर्नुहोस् लामो त छ, के गर्ने, पढ्नु त पऱ्यो। अब 1 नम्बरमा छ फलफुल बगैँचा प्रतियोगितामा बनाउँछ है। म फलफुल भनेर चाहिँ अब यो लेख्दैन मैले फेरि, अब यो लेखेर सम्भव छैन। यो फलफुल हो, यो फलफुल होइन। फलफुल बगैँचा प्रतियोगितामा चाहिँ के छ, 10 जनाले भाग लिन पाउँछन्। कतिजनाले पाउँछन्? 10 जनाले पर्छन् है, 10 जनाले भाग लिन पाउँछन्। 50वटा फलफुल लगाएको हुनुपर्छ है। के हुन्छ त? 50वटा चाहिँ फलफुलहरू लगाएको हुनुपर्छ।
र भुइँकटरको हकमा चाहिँ यदि अब भुइँकटरको टिपिकल हामी चाहिँ एकदम पार्टिकुलर भुइँकटरको कुरा गर्छौँ भने चाहिँ हामीले के हुनुपर्छ, 0.05 हेक्टरमा चाहिँ लगाएको हुनुपर्छ भन्ने छ है त। यदि फलफुल बगैँचाको प्रतियोगितामा चाहिँ हामीले भाग लिन चाहन्छौँ भने यो क्राइटेरिया हुनु पर्यो। दोस्रो नम्बरमा छ, म अगाडि बढेँ है, फलफुल नर्सरी प्रतियोगितामा। फलफुल त फलफुल, तर फलफुलको पनि के त नर्सरीको कुरा आयो भने चाहिँ फलफुल नर्सरी प्रतियोगितामा चाहिँ 50 जना कृषकले भाग लिन पाउँछ है। कतिजनाले? 50 जना कृषकले भाग लिन पाउँछ, जना है, यो 50 जना कृषकले भाग लिन पाउँछ होइन। बिजु 2000 र कलमी 1000 बिरुवा लगाएको हुनु पर्यो है। बिउ अनुसार छ भने चाहिँ कति त 2000 र कलमी अनुसार छ भने चाहिँ 1000 बिरुवा चाहिँ लगाएको हुनुपर्ने भन्ने कुरा आयो। ठिक ठिक। 3 नम्बरमा छ आलु प्रदर्शनको लागि। कसको लागि त? आलु प्रदर्शनको लागि 540 वर्गमिटरमा खेती गरेको 3वटा प्लट हुनु पर्यो है। कतिको? 12 बाई 12 को होइन, 12 बाई 12 को 540 होइन स्क्वायर मिटरमा, स्क्वायर मिटरको चाहिँ के हुनु पर्यो त मा चाहिँ खेती गरेको हुनु पर्यो आलुको लागि। ल फोरमा छ घरबारी बगैँचा प्रदर्शन गर्नु छ भने चाहिँ पहाड र उच्च पहाडमा होइन, ल घरबारी हो, घर भयो, घरकै वरिपरिको बारी हुन्छ नि, घरबारी बगैँचा प्रदर्शन गर्नु पर्यो भने चाहिँ पहाड र उच्च पहाडमा चाहिँ यो पहाड भयो, त्योभन्दा पनि ठुलो उच्च पहाड भयो, पहाड र उच्च पहाडमा चाहिँ कति भन्छ 125 वर्ग किलोमिटर वर्ग मिटर हुनु पर्यो होइन, एरियामा लगाएको हुनु पर्यो। र तराई, यो तराई भनेको समथर हुन्छ है, म तराई गराएँ, यस्तो तराई गराएँ, तराईमा चाहिँ कति हुनु पर्यो भन्दाखेरि चाहिँ अलिक बढी हुनु पर्यो नि त। अब त बुझ्नुभयो कि नै, बढी हुनु परेन, कमै हुनु पर्यो। झन् 100 वर्ग मिटरमा चाहिँ बगैँचा स्थापना गरेको हुनु पर्यो है त, 100 वर्ग किलोमिटर, 100 वर्ग मिटरमा, सरी म कन्फ्युज भइरहेको छु है, 4 पनि सकियो। अब 5 नम्बरमा छ स्थलगत कृषक समूह गोष्ठी, यो म लेखिदिन्छु है त, स्थलगत कृषक समूह गोष्ठी है। र यसको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ वर्षमा 3 पटक पहाडमा होइन 500 वर्ग मिटर र तराईमा 1000 वर्ग मिटर क्षेत्रफलमा समूहले खेती गरेको हुनुपर्छ है त। वर्षमा चाहिँ कति पटक, इयर है, यो वाइ है, इयरमा चाहिँ 3 पटक हुनु पर्यो होइन। र पहाडको कुरा गर्ने हो भने चाहिँ याम जस्तो देखियो पहाड हो यो चाहिँ सम्झिनु होला। कति हुनु पर्यो 500 वर्ग किलोमिटर, 500 वर्ग मिटर सरी। र तराई हो भने चाहिँ यसमा बढी हो कि, त्यही भएर म कन्फ्युज गरेको छु, 1000 है, यसमा चाहिँ 1000। ल 5वटा सकियो है, 17सम्म पुग्नु छ। अब 6 नम्बरमा छ, 6मा के भन्छ भन्दाखेरि चाहिँ प्रास नाप्रसलाई उत्कृष्ट ठहर गर्ने प्रावधान है। प्रास नाप्रसलाई उत्कृष्ट ठहर गर्ने प्रावधान अनुसार चाहिँ के हुन्छ, जिल्लामा 2 जनालाई कम्तीमा 200 दिन खटेको र 5 मुख्य बुँदा पालन गरेको हुनुपर्ने भन्ने कुराहरू आयो त। अब 7 नम्बरमा छ साना सिँचाइ कार्यक्रम अनुसारै, साना सिँचाइ हुन्छ नि जुन, त्यो कार्यक्रम अनुसार चाहिँ पहाडमा चाहिँ कति हुनु पर्यो, 25 हेक्टर हुनु पर्यो। तराईमा चाहिँ कति हुनु पर्यो, 200 हेक्टर क्षेत्रफलमा सिँचाइ पुग्ने गरी 1,50,000सम्म अनुदान पाइन्छ। कति, 1,50,000सम्म के पाइन्छ, अनुदान पाइन्छ है त। तपाईँले सुनेको बुझ्नुपर्छ भने चाहिँ यहाँ नलेखे पनि केही फरक पर्दैन है त। मैले तपाईँहरूलाई यसरी भन्दाखेरि त तपाईँहरू साइडमा मोबाइल राखेर पल्टिँदै सुन्दा पनि केही फरक पर्दैन, बुझिन्छ होला है त। 8मा छ, तर पनि नोट डाउन गर्नु होला, पछिको लागि हो क्या त्यो भनेको, बुझ्नु त अहिले बुझिन्छ, तर नोट गर्दाखेरि तपाईँले पढाउँदा पढाउँदै लेख्नुभयो भने के हुन्छ, त्यो पछिको लागि आफ्नै नोट प्रिपेयर हुन्छ नि त, तपाईँहरूको सँगसँगै डबल काम हुन्छ नि त, त्यो भनेर चाहिँ तपाईँहरूले त्यस्तो भनेको है। ल 8मा छ सहकारी खेतीमा आधारित सिँचाइ कार्यक्रम है। सहकारी लेख्नु, सहकारी खेतीमा लेख्नुहोस् है, सहकारी खेतीमा आधारित सिँचाइ कार्यक्रमको होइन अब लागि भनेर चाहिँ उच्च पहाडमा 2 हेक्टर होइन, यो उच्च पहाड भयो त्यही भएर यसमा चाहिँ 2 हेक्टर होइन, पहाडमा पहाड मात्र भयो कति हेक्टर त 5 हेक्टर। अब तराई भयो कति हेक्टर तराईमा आफै गेस गर्नुहोस् त, 10 हेक्टरमा चाहिँ सिँचाइ हुने गरी 3 लाखसम्म अनुदान पाइन्छ। यहाँ चाहिँ 3 लाखसम्म अनुदान पाइन्छ। अब 9 नम्बरमा छ क्रप कटिङ, के भन्छ यसलाई, क्रप कटिङ है त। 25 वर्ग फुट तथा 10 वर्ग मिटरमा पर्ने गर्ने, कम्तीमा 5वटा क्रप कटिङ लिने, ऱ्यान्डमाइज नमुना लिने भन्छ है। 10 नम्बरमा छ बाली उत्पादन प्रतियोगिता है। बाली उत्पादन प्रतियोगिता है त। मूल्याङ्कनमा उत्पादन मूल्याङ्कन है, मूल्याङ्कनमा उत्पादन मूल्याङ्कन 80% र व्यवहार मूल्याङ्कन कति 20% हुन्छ। जसमा तराईमा धान गहुँ हैन, तराईमा के हुने भयो, तराई भन्ने बित्तिकै यो गरौँ है त, तराईमा के हुने भयो त धान र गहुँ है त। अब आयो के कुरा आउँछ तराईपछि, के कुरा आउँछ भन्नुहोस्, पहाडमा धान र मकै हो। र उच्च पहाडमा अब के कुरा आउँछ त, उच्च पहाडमा के कुरा आउँछ, आलु आउने भयो कि नै, आलु र फापरको के हुन्छ त मूल्याङ्कन हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बिर्सन भएन। अब 11 नम्बरमा छ कृषि सामग्री कम्पनीले है, कृषि सामग्री कम्पनीले 3 to 8% उन्नत बिउ आपूर्ति गरेको हुन्छ है। उन्नत के दिएको हुन्छ त सिड चाहिँ प्रोभाइड गर्छ भन्ने कुरा छ। 12 को इम्पोर्टेन्ट पोइन्ट छ डिस्प्रो 2055 हैन, अब यहाँ पनि छ 2055 56 देखि 15 जिल्लामा बिउ स्रोत घोषणा है, 15 डिस्ट्रिक्टमा बिउ स्रोत घोषणा र 2059 देखि चाहिँ जिल्ला बिउ आत्मनिर्भर कार्यक्रम लागू भयो। कुन कार्यक्रम इम्पोर्टेन्ट छ यो, जिल्ला बिउ आत्मनिर्भर कार्यक्रम चाहिँ के भयो त लागू भयो भन्ने कुराहरू थाहा पाउनु पर्यो। 13मा छ धानको बिउ वितरणमा है, धानको बिउ वितरणमा बाली विकास निर्देशनालयले 50% के दिन्छ त अनुदान चाहिँ दिइरहेको छ है त। 14 नम्बरमा छ मौरीगोला उपचार कार्यक्रम कार्यविधि 2066 भनेर हेर्नु है। मौरीगोला उपचार कार्यक्रम कार्यविधि 2066 क्लियर हुनुभयो है। अब 15 नम्बरमा भन्छ आइपिएम कृषक पाठशाला सञ्चालक नर्भस 2067 है। आइपिएम कृषक पाठशाला यहाँसम्म ठिक छ। अब सञ्चालन, यसलाई के गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो, सञ्चालन हैन, नर्मस 2067 भनेर याद गर्नुहोस्। अनि एक वर्षमा 3 बालीमा एफएफएस गर्न सकिन्छ है। 1 इयरमा चाहिँ के गर्न सकिन्छ त 3टा बालीमा चाहिँ फार्मर्स फिल्ड स्कुल भन्ने चाहिँ गर्न सकिन्छ है, एफएफएस गर्न सकिन्छ भनेर पनि यो पोइन्टलाई याद गर्नुहोस्। 15 पनि भयो। अब छ 16, हाई डेन्सिटी प्लान्टिङको कुरा आउँछ। यसमा चाहिँ के आउँछ, हाई डेन्सिटी प्लान्टिङ, तपाईँले एचडिपी भनेर पढ्नुभयो होला है। यसको लागि ओरेन्जको लागि 3 पाते सुन्तलामा कलमी गरेको है। ओरेन्जको लागि चाहिँ तपाईँहरू चाहिँ यो अब ओरेन्जको लागि चाहिँ के गर्नु पर्यो, 3 पाते सुन्तलामा कलमी गरेको हुनु पर्यो, 2 बगैँचा हुनु पर्नु पर्यो है, 2वटा बगैँचा हुनु पर्यो हैन। जिल्लामा 5वटा बगैँचा हाई डेन्सिटीको स्थापना गर्नु पर्यो है। डिस्ट्रिक्टमा 5वटा चाहिँ हाई डेन्सिटी बगैँचाको स्थापना गर्नु पर्यो। बडवुड सर्टिफिकेसन बिरुवा उत्पादन गर्ने है, यो याद गर्नुहोस्, बडवुड सर्टिफिकेसन बिरुवा के गर्ने त उत्पादन गर्ने। हाल स्याउमा यो विधि बढी प्रचलित छ है त। एप्पलमा पनि के छ यो प्रेजेन्ट कन्डिसनमा नाउडेजमा चाहिँ बढी के आइरहेको छ, यो चलिआएछ है त। अब अन्तिममा पुग्यौँ 17 है। अब यसमा चाहिँ स्टोरेजको कुरा आउँछ है, भण्डारण भाडामा लिन है, भण्डारण भाडामा लिन पहाडमा एक बाली 5 हेक्टर र तराईमा है, एक पहाडमा चाहिँ के भयो त एक बाली 5 हेक्टर र तराईमा चाहिँ के भयो त एक बाली 10 हेक्टर क्षेत्रफलमा चाहिँ हुनु पर्यो भन्ने कुरा छ। र यो बिस्तारै यी चिजहरू चाहिँ के हुन सक्छन्, सबै कुराहरू चाहिँ चेन्ज चाहिँ हुन सक्छन् है त। बुझ्नुभयो? आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला है।
र तपाईँहरूले साँच्चीकै अझै बढी चाहिँ कृषिलाई बुझ्न चाहनुहुन्छ नजिकबाट भने चाहिँ तपाईँहरू यो च्यानलसँग लिङ्क हुनैपर्छ। अब नाम निकाल्ने साँच्चीकै हजुरकै पालो हो है त। त्यही भएर तपाईँहरूले चाहिँ यो 248 भिडियोजहरूलाई तपाईँहरूले हेर्नै पर्छ। यसमा अत्यन्तै इम्पोर्टेन्ट कुराहरू छन्। कुनै भिडियो कसरी बनाएको छ, कुनै भिडियो कसरी बनाएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भिडियोजहरू। तपाईँहरूले यहाँ प्लेलिस्ट हेर्नुहोस् सुरुमा, रोक्नुहोस्, भिडियोजभन्दा पनि म तपाईँहरूलाई के देखाउँछु, प्लेलिस्ट देखाउँछु। र यो प्लेलिस्टमा चाहिँ यो प्लेलिस्टले तपाईँहरूलाई पक्कै पनि आकर्षण चाहिँ गर्छ है त। फरक फरक कन्डिसनमा चाहिँ यो प्लेलिस्ट बनाइएको छ है त। ल हेर्नुहोस्, बाली संरक्षणको चाहियो भने तपाईँहरू यसमा जान सक्नुहुन्छ। माटो संरक्षणको के भन्छ, माटो विज्ञानको भिडियोहरू चाहियो भने तपाईँहरू यसमा जान सक्नुहुन्छ है। एउटा ब्रोडकास्ट पनि छ यहाँ तपाईँहरूको। ल यसरी चाहिँ आज चाहिँ हामीले भिडियोलाई यसरी यहीँ चाहिँ इन्ड गर्छौँ। Thank you so much. Video मन परे कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला र यस्तै खालको भिडियो चाहिए कमेन्ट गर्नुहोला। हामी फेरि पनि यस्तै खालको भिडियोहरू चाहिँ बनाउँछौँ है त।